सहरमा काम गर्ने लाखौँ लाख मान्छेहरू सुकुम्बासी बस्तीमा मात्रै बस्दैनन् नि त, सानो सानो कोठामा भाडामा बस्छन्। ती लाखौँ लाख मानिसहरू जो दसैँको बेलामा यहाँ देखिन्छ, उनीहरू उठेर हिँड्ने बित्तिकै अथवा छठको बेलामा उनीहरू हिँड्ने बित्तिकै काठमाडौँको सारा काम रोकिन्छ, काठमाडौँ ठप्प हुन्छ। तपाईँले खोजेर चिया पसल पाउनुहुन्न, कन्स्ट्रक्सनको काम चल्दैन, होइन, अरू कयौँ बाटो बनाउने के ढल बनाउने सारा काम रोकिन्छ। कसले चलाएको छ सहर? कसको कर्मले? गरिबहरूको कर्मले, कर्मले।
श्रमिकहरूको
तर बालेनको चाहिँ विचार सिद्धान्त के हो? ती श्रमिकहरूको विरुद्धमा। ती श्रमिकहरू नभई पनि भएको छैन, तर उनको विचार चाहिँ त्यो श्रमिकहरू नभएको चिल्लो काठमाडौँ बनाउने भन्ने।